सम्पूर्णलाई स्वागत छ रम्भा भाइब्समा। आज हामीहरूको यात्रा सिन्धुपाल्चोकको सदरमुकाम चौतारादेखि नौबेसीसम्म रहनेछ र यो यात्राको क्रममा धेरै मनोरम दृश्यहरूसँगै स्थानीय बासिन्दाहरूसँग केही रुबरु या साक्षात्कार भएका केही क्लिप्सहरू पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहे।
सम्पूर्णलाई स्वागत छ रम्भा भाइब्समा। आज हामी चौताराको यात्रामा छौँ। चौतारा सिन्धुपाल्चोकको सदरमुकाम र यो देखिएको दृश्य चाहिँ नि कुविन्ने हो। अहिले चाहिँ तुवालो लाएर खासै राम्रो देखिएको छैन, तर चाहिँ ठाउँ रमणीय छ र बाटोघाटोहरू पनि राम्रो व्यवस्थित लाग्यो र सम्भव भए चाहिँ नि अरू पनि चाहिँ नि अपडेटहरू भिडियोमा चाहिँ नि जोड्दै गरौँला। भिडियोलाई चाहिँ नि सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। हस्। यो चौतारामा रहेको नमस्ते एनटिसीको कार्यालय रहेको छ र हामी आज सानो काम थियो र यहाँ पनि आइयो पहिलोचोटि नयाँ स्थान होइन। यहाँ विशेष गरेर बालकृष्णजीको चाहिँ नि सिम बिग्रिएको थियो, त्यो सिम बनाउन आउने क्रममा चाहिँ नि यहाँ देखियो र यो बुद्ध पार्क प्रवेश र मस्तिर चाहिँ नि निकै हाइटमा जग्गा रहेछ। त्यो जग्गा चाहिँ नि जान चाहिँ नि आँट गरिएन यो पालिलाई होइन। कुनै बेला समय जुर्यो भने आउनु होला। कस्तो लाग्यो बालकृष्णजी यो ठाउँ?
राम्रो त धेरै राम्रो लाग्यो, धेरै आउँदा पनि टाढा रहेछ।
कति हिँड्ने हो आज बाटो?
आज 2 घन्टा।
2 घन्टा हिँड्ने हो।
हजुर।
यता हेर्ने गरे। यो गाउँको नाम त थाहा भएन, त्यो पारी देखिएको चाहिँ नि नौबिसीभन्दा माथिका गाउँहरू भयो नि त। अब यता यी आलु खेती यहाँ व्यापक छ, कता कता हो। तर सिन्धुपाल्चोक पनि पूर्ण पहाडी जिल्ला चाहिँ भइसक्यो, जहाँ हेऱ्यो त्यहीँ चाहिँ नि पहाड छ। ए आलु खेती जहाँ हेऱ्यो त्यहीँ आलु खेती छ, साना साना गराहरू
किताबमा है
किताबमा चाहिँ होइन यस्तो छ है। यो कुन ठाउँ हो ठाउँै थाहा भएन यार, आउँदा आउँदै हामी त्यसै बरालियो।
गएर चार्ज गर्ने
चार्ज गरेर भएन नि त, फेरि यहाँ आउनु भ्याइन्छ र फेरि भिडियो खिच्न।
होइन, अरू गएर
पुरा खोलाका पाँडे दौडिएछन् सिन्धुपाल्चोकमा। बाटो कहाँ हो के हो थाहा छैन। बल्ल यहाँ नौबिसे बजार देखियो। यो नौबिसे क्षेत्र हो, देख्न सक्नुहुन्छ। यो पुरा नौबिसे बजार। मास्तिर मास्तिर त खासै हामीहरूलाई यो जग्गाको बारेमा थाहा भएन, तर चाहिँ नि देख्न सक्नुहुन्छ यहाँ यी घरहरू पनि खाली खाली छन् र घरहरू खाली भएर यहाँको चाहिँ नि यहाँ पनि बसाइसराई चाहिँ तीव्र रहेछ। किनभने हामीहरूको पाल्पातिर पाल्पा स्याङ्जा गुल्मीको मान्छेहरू तराई झरे झैँ यहाँको मान्छेहरू पनि काठमाडौँ केन्द्रित हुँदो रहेछन्। यहाँ बनाए पनि सानोतिनो कुराहरू बनाउने र चाहिँ नि काठमाडौँतिरै व्यवस्थित हुन खोज्ने यहाँको परिपाटी रहेछ, त्यो खालको स्थिति रहेछ, त्यो बुझियो।
भन्दैन भन्ने ल, भन्दैन भन्ने।
के हो नाम भन त, के हो तिम्रो नाम भन त?
मेरो नाम फलानु हो भन्दैन, फलानु हो मेरो नाम भन्दैन।
नाम के हो तिम्रो भन त, भन न।
मेरो तेजस हो भन्ने न, तेजस हो।
तेजस हो, तेजस हो। बुवा यो ठाउँलाई के भन्छ बुवा? यो ठाउँलाई गैरीबारी भन्छ।
यो मलाई गैरीबारी भन्छ बाबु, छाप गैरीबारी भन्छ।
ए छापा गैरीबारी भन्छ। तपाईँहरू के थरी हो त?
हामी ढुङ्गाना हो, ढुङ्गाना हो।
ढुङ्गाना हो। ए ल, कति वर्ष?
अनि बाबुहरू कहाँ?
हाम्रो घर पाल्पा हो, हामी यता चौतारा गएर आएका थियौँ।
ए अनि पाल्पाको मान्छे चौधरी कता आइपुग्यो त्यता?
यहाँ हामी यहाँ हाइड्रोमा काम गर्छौँ।
ए हाइटोमा काम गर्ने।
आज त्यहाँ चौतारा जाने काम थियो र हो होइन। कति वर्षको हुनुभयो बुवा?
म अहिले 73 वर्षको भएँ बाबु,
73 वर्षको हुनुभयो।
73 भएँ।
ए यो नौबिसेमा रहेको अहिले बन्दै गरेको कोल्ड स्टोर, शीत भण्डार भन्छ क्यारे नेपालीमा होइन, कोल्ड स्टोर रहेको छ यो। र यो नजिकबाट मैले देखाउन चाहेँ नौबिसे। नौबिसेमा पनि खासै ठुलो बस्ती या ठुलो पपुलेसन भएको ठाउँ त रहेनछ, सामान्य नै बजार नौबिसे अलिकता नाम चलेको ठाउँ चाहिँ हो, तर धेरै पपुलेसन भएको ठाउँ चाहिँ होइन। देख्न सक्नुहुन्छ माथि डाँडा पहेराहरू, माथि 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 पनि बस्तीहरू छन्, देख्न सक्नुहुन्छ। इजरमा कुलो सोहोर्न गए चाहिँ भयो यार।
अब हामी भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ र भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र सेयर पनि गर्नुहोला र यस्तै यस्तै विषयवस्तुहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीभाइहरू माझ पनि सब्सक्राइब गरेर सुरक्षित रहनुहोला।